दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः यति बेला सामाजिक सञ्जालले देश उथलपुथल बनाएको छ। के राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यसै बेला छुट्ने खबर आएको हो त? यसबारे महत्त्वपूर्ण समाचार छ। जनतालाई प्रतिबन्ध लगाएर प्रधानमन्त्री ओलीले भने फेसबुक, वाट्सएपमा सक्रिय देखिएका छन्। यसबारे विशेष रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। सरकारले बन्द गरेका 26वटा सामाजिक सञ्जालमध्ये 8वटा सामाजिक सञ्जाल कम्पनी सरकारको सम्पर्कमा आएको बताइएको छ। ओलीको विश्लेषण, काङ्ग्रेस नीतिले समृद्ध आउँदैन, माओवादी पुरै असफल, राष्ट्रिय स्वतन्त्र पार्टी जसरी आयो त्यसरी जान्छ। लिपुलेक बारे चिनियासँग राखेको भिडियो छ। भारतसँग पनि त्यसरी नै कुरा गर्ने प्रधानमन्त्री ओलीको भनाई। राष्ट्रपति र प्रधानमन्त्रीले नै उल्लङ्घन गरेका छन् सामाजिक सञ्जाल बन्दको निर्णय लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रपति र प्रधानमन्त्रीले नै उल्लङ्घन सरकारको सामाजिक सञ्जाल बन्दको निर्णय उल्लङ्घन गरिरहेका छन्। आम नागरिकले बन्द गरिरहेको भनिएका सामाजिक सञ्जाल खुलेसम्म चलाउनु सामान्य होला। कसैले त भिपिएनको प्रयोग गरी सधैँ सामाजिक सञ्चालन चलाउन पनि गर्न सक्छन्, तर प्रधानमन्त्री स्वयं आफ्नो सरकारले गरेको निर्णय भनी पालनामा इमान्दार देखिएका छैनन्। अर्थात् दर्शक महानुभावहरू, जनतालाई लगाम लगाएर प्रधानमन्त्रीले निर्धक्कका साथ प्रधानमन्त्रीको सचिवालयले यति बेला सामाजिक सञ्जाल चलाइराखेको खुलासा भएको छ। सञ्चार तथा सूचना प्राविधि मन्त्रालयले बिहिबार फेसबुक, वाट्सएप, एसएक्स लगायतका विभिन्न 26वटा सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्ने निर्णय गरेको थियो। मन्त्रालयले दूरसञ्चार प्राधिकरणलाई पत्र लेखी इन्टरनेट सेवा प्रदायकलाई ती सामाजिक सञ्जाल बन्द गराउन निर्देशन दिन भन्यो। बिहिबारै नेपाल टेलिकम, एनसेल, वर्ल्डलिङ्क लगायतका इन्टरनेट सेवा प्रदायकले सरकारको निर्णय अनुसार सामाजिक सञ्जाल क्रमशः बन्द गरिने सूचना सामाजिक सञ्जाल मार्फत नै जारी गरे। सरकारको निर्णयसँगै बिहिबार बेलुकादेखि नै सामाजिक सञ्जालहरूमा समस्या देखिन थालेको छ। त्यो क्रममा शुक्रबार दिउँसो झन बढेको छ। सरकारको निर्णय कार्यान्वयन भइरहेको यसबाट बुझिन्छ। तर दर्शक महानुभावहरू, सरकार आफैले भने आफ्नो निर्णय उल्लङ्घन गरिरहेको छ। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलको निजी सचिवालयबाट राष्ट्रपति पौडेलबारे समाचारहरू वाट्सएप ग्रुपमा पठाइएको छ। राष्ट्रपतिको निजी सचिवालयले शुक्रबार दिउँसो 1:33 राष्ट्रपति पौडेल नेपाल कला परिषद बबर महलमा आयोजित नेपाल कला तथा सांस्कृतिक महोत्सव 2082मा सहभागी भएको बारे समाचार नोट पठाएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयको वाट्सएप ग्रुप पनि शुक्रबार दिउँसोसम्म सक्रिय छ। नेकपा एमालेको ललितपुर स्थित गोदावरीमा जारी विधान महाधिवेशनमा ओली सहभागी भएको उनको भाषणबारे समाचार नोट र फोटाहरू दिउँसो 1:15 बजेसम्म पठाइएको छ। त्यति मात्रै होइन, केपी शर्मा ओलीको सचिवालयले नै चलाउने बालकोट नामको फेसबुक पेज शुक्रबार एमाले विधान महाधिवेशन सम्बन्धी फोटोहरू लगातार पोस्ट भइरहेका छन्। परराष्ट्र मन्त्री आर्जोना देउवाले पनि सरकारको निर्णयको उल्लङ्घन गर्दै शुक्रबार एक कार्यक्रमको भिडियो फेसबुकमा राखेका छन्। यसबाट सरकार आफूले गरेको निर्णय कति अस्पष्ट छ भन्ने बुझिन्छ। आम नागरिकले बन्द गरिरहेको भनिएका सामाजिक सञ्जाल खुली आम चलाउनु सामान्य होला। कसैले त भिपिएनको प्रयोग सिधै गरी सिधै र सधैँ सञ्चालन पनि गर्न सक्लान्, तर प्रधानमन्त्री स्वयं आफ्नो सरकारले गरेको निर्णय भने पालनामा दर्शक महानुभावहरू इमान्दार देखिएको छैन। अर्थात् नेपाली जनताहरूलाई लगाम लगाएर दर्शक महानुभावहरू आफू भने निर्धक्कसँग यिनीहरूले फेसबुक चलाएका छन्, अर्थात् सामाजिक सञ्जाल चलाएका छन्। यसबारे के भन्न चाहनुहुन्छ तपाईँहरूले? आफ्नो मनमा लागेका प्रतिक्रिया दिनुहोला। जनताहरूलाई दबाएर आफू माथि जाने योजना केपी शर्मा ओली सरकारको रहेको भन्दै चर्को आलोचना भएको छ। सरकारले 9 भदौको मन्त्रिपरिषद बैठकबाट सामाजिक सञ्जाललाई 7 दिनभित्र सञ्चार मन्त्रालयमा सूचीकरणका लागि आह्वान गरेको थियो। त्यसपछि हिजो बिहिबार सञ्चार मन्त्रालयले 26वटा सामाजिक सञ्जाल प्लेटफर्म मार्फत प्रतिबन्ध प्लेटफर्ममाथि प्रतिबन्ध लगाउने घोषणा गरेको थियो। मन्त्रालयको अनुसार हालसम्म टिकटक, भाइबर, निम्बज, विटक र पोपो लाइभ गरी 5वटा सामाजिक सञ्जालहरू मात्र सूचीकृत गरेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको यो हरकतबारे तपाईहरूले दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता फेसबुक र विच्याट दर्ता हुन आएको भन्ने खबर झुटो भएको सञ्चार मन्त्रालयले बताएको छ। सञ्चार मन्त्रालयले फेसबुक र विच्याट दर्ता हुन आएको भन्ने समाचारमा कुनै सत्यता नभएको बताएको छ। सञ्चार तथा सूचना प्राविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले ती सूचनाहरूमा सत्यता नभएको सिधा कुरालाई बताएका छन्। मैले पनि फेसबुक र वाट्सएपको माउ कम्पनी दर्ता हुन आएको भन्ने सुने, त्यो सत्य समाचार होइन, कसले हल्ला फैलायो उनले भने। शुक्रबार साँझ सरकारले बन्द हुने सामाजिक सञ्जालको सूची सार्वजनिक गरे यता हाम्रो पात्रोले मात्रै प्रक्रिया सुरु गरेको उनले बताएका छन्। प्रवक्ता ठाकुरका अनुसार एक्स पहिलाको ट्विटरले इमेलमा सूचीकरणको प्रक्रियाबारे सामान्य सोधपुछ मात्रै गरेको छ र अन्य कुनै पनि समसामयिक तथा सामाजिक सञ्जालले दर्ता गर्नमा चासो नदिएको बताएका छन्। विभिन्न व्यक्तिको नाम सामाजिक सञ्जाल दर्ता हुन आएको भन्ने समाचार व्यक्तिगत र मन्त्रालयको आधिकारिक नभएको समेत प्रवक्ता ठाकुरले प्रश्न आएका छन्। सरकारले 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय भएपछि यति बेला चर्को आलोचना भएको छ। यो सरकारले कसरी त्यो आलोचनालाई थेगिरहेको छ भन्ने प्रश्न उठिराखेको छ। दर्शक महानुभावहरू, सूचीकृत नभएका सामाजिक सञ्जाललाई सरकारले बन्द गर्ने निर्देशन दिएको छ। जनसरकारका तमाम काम छोडेर सरकार सामाजिक सञ्जाल बन्द गर्न किन यति धेरै लालायित बनेको हो बुझ्न सकिएको छैन, चर्को आलोचना भएको छ। फेसबुक, एक्स, इन्स्टाग्राम जस्ता लाखौं मानिसहरूले चलाउने गरेका सामाजिक सञ्जाल बन्द गर्न उचित होइन। जनताको पहुँचमा रहेको फेसबुक बन्द गर्नु भनेको जनताको आवाज पनि बन्द गर्नु हो। जनताले बोल्ने ठाउँ बनेको फेसबुकलाई बन्द गरियो भने जनआवाज बन्दै हुँदैन र भन्ने प्रश्न उठ्छ। प्रजातन्त्रमा जनताको आवाज बन्द गर्न पाइँदैन। यो सरकारले यो कुरामा ध्यान दिनु पर्यो। सरकारले किन सामाजिक सञ्जालहरू नियमन गर्न खोजिरहेको छ? यसका पछाडि सरकारी बाध्यता छ कि अरू केही नियत छ थाहा भएन, तर अन्य देशमा सामाजिक सञ्जाल सरकारको नियमनमा छन् त भन्ने प्रश्न पनि आएको छ। कतै सरकारले जनआवाज दबाउने षड्यन्त्र त गर्दै छैन भन्ने कुरा छ। सामाजिक सञ्जाल विकृत नियन्त्रण गर्नुपर्छ, त्यसो भन्दैमा सामाजिक सञ्जाल नै बन्द गर्ने काम चाहिँ ठिक होइन जनताले भनिरहेका छन्। सोसल मिडियाकै कारण कतिपय समाचार बाहिर आएका छन् कि अब समाचारको पहुँचबाट पनि जनतालाई ओली सरकारले टाढा राख्न खोजेको हो भन्ने प्रश्न उठेको छ। अहिले विदेशमा रहेका आफ्ना छोराछोरीहरूसँग पनि कुरा गर्ने उपयुक्त माध्यम पनि फेसबुक, वाट्सएप आदि लगायत छन्। अब यी सबै बन्द हुने भए सरकारले हरेक कदम सोच विचार गरेर चल्नु पर्दछ। हचुवाका भरमा निर्णय गर्दा कहिलेकाहीँ ठूलो क्षति पनि बेहोर्नु पर्ने हुन सक्छ। चेतना भाइ ओली सरकार भनेर दर्शक महानुभाव यति बेला चर्को ओली सरकारको आलोचना भएको छ। दर्शक महानुभाव, यसैबीच यता पृथ्वी सुब्बा गुरुङलाई सरकारले हिजो नेपालमा सूचीकृत नभएका फेसबुक लगायत सामाजिक सञ्जाललाई बन्द गरेको छ। सामाजिक सञ्जाल बन्द भएपछि दैनिक कामकाजमा समेत असर पुगेको छ। यसैबीच आजदेखि सुरु भएको नेकपा एमालेको दोस्रो विधान महाधिवेशन स्थलमा रहेका सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई दर्शक महानुभावहरू सामाजिक सञ्जाल बन्द भएको कुरा राखेको छ। बन्द भएको कुरा राखिराखेको अवस्थामा फेसबुक बन्द भयो, मन्त्रीज्यू फोटो केमा हाल्ने प्रश्न उठेको हो। अरू अरू माध्यम पनि छन्।